नमस्कार साथीहरू, प्रधानमन्त्री ओलीले केही दिन अघि आफू विरुद्धमा देशभित्र र देश बाहिर पनि षड्यन्त्र रचिँदै गरेको जानकारी दिएको कुरा त तपाईहरू सबैलाई थाहा नै होला। मैले पनि त्यस बारेमा एक भिडियो बनाएको थिएँ। सुरुमा धेरै मान्छेले ओलीलाई नेसनलिजम कार्ड खेलेको आरोप लगाए पनि ओलीको कुरा साँचो साबित हुँदै आएको छ। ओलीलाई आफ्नै पार्टीभित्रका नेताहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुईटै पदबाट राजीनामा दिन माग गरेका छन्। त्यसैले आजको यस भिडियोमा ओली विरुद्धमा भइरहेको षड्यन्त्रको चर्चा गरौँ। साथीहरू, हालचालको नेपालको राजनीतिक अवस्थाको बारेमा त तपाईहरू सबैलाई थाहा नै होला। नेपालका तत्कालीन प्रधानमन्त्री के पि ओलीलाई सत्ताबाट फाल्ने सङ्घर्ष भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीको दुई अध्यक्ष छन्। दुई अध्यक्ष मध्ये पनि प्रचण्डले पनि के पि ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा मागेका हुन्। प्रचण्ड बाहेक पनि अरू विशिष्ट नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमले पनि ओलीलाई राजीनामा मागेका छन्। यसैबीच प्रचण्डले सङ्कट आफ्नो कारणले नआएको बताएका छन्। यस घटनाक्रम चलिरहँदा निर्वाचन आयोगमा नेकपा एमाले दर्ताका लागि निवेदन पनि पठाइएको छ। अस्तित्वमा नभएको नाम नेकपा एमालेका नाममा पार्टी दर्ता गर्न पाइन्छ, तर कसले त्यो नाममा पार्टी दर्ता गरेको निवेदन दियो भन्ने विषयमा भने नेकपामा चासो व्यक्त भएको छ। साथीहरू, अहिले इतिहास फेरि दोहोरिँदैछ। सन् 2016मा पनि ओलीको सरकार ढलेको थियो, तर यतिबेला नेपाल कम्युनिस्ट पार्टीसँग झन्डै 2/3 बहुमत छ, तर पार्टी फुट्न आँटेको छ। यसो त धेरै विश्लेषकका अनुसार प्रधानमन्त्रीले सजिलै राजीनामा दिने छैनन् र नेपाल कम्युनिस्ट पार्टी फुट्ने सम्भावना कमै मात्र रहेको छ। यसै विषयमा सुभाष नेम्बाङ अहिले साह्रै दुखी र स्तब्ध रहेको जानकारी दिएका छन्। यसैगरी हरिबोल गजुरेलले पार्टी अहिले ठूलो सङ्कटमा छ भनेको थिए र सुरेन्द्र पाण्डेले हरेक व्यक्तिले केही कुरा त्याग्नु परेको जानकारी दिए। अर्कोतर्फ विपक्षी दलका नेताले दुवै पक्ष मिलेर अघि बढ्न सुझाव दिएका छन्। कोभिड-19 महामारी, सीमा विवाद र राजनीतिमा विदेशी हस्तक्षेप भइरहेको बेला सरकार नै ढल्नु पक्कै पनि राम्रो होइन। सायद यसै कारणले अहिले ओलीका समर्थकहरू सडकमा उत्रिएका छन्। युवाहरूले बिहिबार राजधानीमा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा जुलुस निकालेका छन्। युवाहरूले प्रधानमन्त्री ओलीले देशको पक्षमा राम्रो काम गरेको भन्दै उनको समर्थनमा जुलुस निकालेका हुन्। उनीहरूले ओलीले भारतले मिचेको लिम्पियाधुरा सहितको नक्सा जारी गरेर राष्ट्रवादी छवि बनाएको भन्दै सपोर्ट पीएम ओली ह्यासट्याग समेत प्रयोग गरेका थिए। पार्टीभित्र ओलीले भारतले आफ्नो सरकार ढाल्न खोजेको भन्दै अभिव्यक्ति दिएपछि विवाद बढेर उनले राजीनामा दिनुपर्ने दबाब बढिरहेको बेला ओलीको समर्थनमा जुलुस प्रदर्शन भएको हो। यसबाहेक नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। बालुवाटारमा पार्टीको आन्तरिक छलफलबाट उठेर प्रचण्ड राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका हुन्। बिहान मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई भेटेकोमा प्रचण्ड पनि छिट्टै भेट्न पुगेका हुन्। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा सङ्घीय संसदको वर्षे अधिवेशन अन्त्य गरेसँगै असन्तुष्ट बनेका प्रचण्डले यस विषयमा कुरा गरेको बताइएको छ। अन्त्यमा चर्चा गरौँ, नेकपा पार्टी फुटको सङ्घारमा पुगेकै हो त? के पि ओली पक्षका नेताहरूले बिहिबार बिहान खुमलटारमा प्रचण्डसँगको भेटमा पार्टी गम्भीर मोडमा पुगेको र फुटबाट जोगाउन दुई अध्यक्षले पहल गर्नुपर्ने बताएका थिए। अहिले के पि ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट हटाउन खोज्दा ओलीले कुनै हालतमा नमान्ने र पार्टी फुट्न नसक्ने ओली पक्षका नेताहरूको तर्क थियो। उसो भए ओलीलाई प्रधानमन्त्रीबाट हट्न स्थायी कमिटिको बैठकले निर्देशन दियो भने उनले पार्टी विभाजन गर्लान् त? त्यो त्यति सजिलो देखिँदैन। प्रधानमन्त्री ओलीले पार्टीको निर्णय अवज्ञा गरिरहने र पार्टीले उनलाई हटाउने हो भने पार्टी फुटाउनका लागि प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु पर्ने हुन्छ। त्यसरी पार्टी विभाजन गर्दा स्वत संसदमा पनि बहुमत गुमाउने र तत्काल सरकार छाड्नुपर्ने अवस्था आउन सक्छ। कतिपयले पार्टी फुटाएर प्रधानमन्त्री ओलीले काङ्ग्रेससँग मिलेर सरकार बनाउन सक्ने दाबी पनि गर्दै आएका छन्। तर प्रधानमन्त्री के पि ओलीलाई काँध हालेर नेपाली कङ्ग्रेसले आफूलाई समेत बिटुलो बनाउला भन्ने अनुमान गर्नु त्यति वस्तुसम्मत देखिँदैन।
यो अवस्थामा फुटेर सरकार जोगाउन पनि नसक्ने र नेकपा एमालेको सानो समूह चलाएर बस्नुपर्ने निर्णय प्रधानमन्त्री ओलीले गरे भने उनको हालत विगतमा वामदेव गौतमको जस्तै नहोला भन्न सकिँदैन, किनभने आम जनमत एकताको पक्षमा छ, विभाजनको पक्षमा छैन। केपी ओली समूहकै नेताहरू समेत पार्टी एकता बचाउने शर्तमा मात्र ओलीलाई साथ दिने पक्षमा छन्, पार्टी फुटाउने शर्तमा होइन। माओवादीसँग पार्टी एकताका लागि केपी ओलीले पनि निर्णायक भूमिका खेलेर यहाँसम्म आएको हुनाले उनले पार्टी फुटाउने भूमिका खेल्लान् भन्ने कार्यकर्ताहरूले पत्याउन सकेका छैनन्। तर माधव नेपाल र प्रचण्ड पक्षका कतिपय नेताहरूले भने प्रधानमन्त्री ओलीले पार्टी विभाजनको तयारी गरेको दाबी गर्छन्। अर्कोतिर ओली पक्षका नेताहरूले पनि केपी ओलीलाई अहिले प्रधानमन्त्रीबाट हटाइयो भने पार्टी फुट्छ भन्ने ठोकुवा गरिरहेको स्थिति छ। साथसाथै ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट हट्दिन भनेर बहुमतलाई ठाडै चुनौती दिइरहेको अवस्था पनि आइपरेको छ। यसैबीच नेकपा महासचिव विष्णु पौडेलले 200% पार्टी नफुट्ने दाबी गरेका छन्। उनी भन्छन्, 200% विश्वास गर्नुहोस्, पार्टी फुट्दैन। तपाईहरुलाई यसबारे के लाग्छ, पार्टी फुट्ला कि नफुट्ला र ओली सरकार ढल्ला कि नढल्ला कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।